बस नानी। नाम के हो नानी तिम्रो?
रोशनी कुमारी।
अनि कतिमा पढ्दैछ?
एसएलसी सकेर बसेको।
हात अगाडि बढाउ त नानी, एकचोटि उठ त, अलिकति हल्का घुम त।
रोक नानी, के गरेको रमेश तिमीले? बुद्धि छैन तिम्रो?
दाइ, मैले त नानीको हात खुट्टा सर्नु चल्थेन भनेर चिन्ह मात्र खोजेको।
त्यस्तो पनि गर्छन् खै? जाऊ नानी।
नानी धेरै राम्री छिन्, गाउँमा जन्मेकी हुर्केकी हुनाले राम्रो संस्कार पनि दिनुभएको रहेछ। मलाई त नानी धेरै मन पर्यो। अनि हजुरलाई नि दाइ?
मलाई पनि एकदम राम्रो लाग्यो।
राम्रै।
अब खेती किसानी गरेर जीवन चलेको छ हेर्नुहोस्, धन सम्पत्ति केही पनि छैन। कुरो आउँछ दाइजोमै, त्यति धेरै त सकिँदैन होला हजुर।
अनि के सोच्नु भएको छ नि?
अब एउटा पल्सर बाइक, सुनको सिक्री, अलिअलि घरायसी सामान, त्यही हो।
अनि क्यास नि क्यास,
2-4 लाख व्यवस्था गर्छु हजुर।
बस यति नै। सोहनजी, कसले माग्यो दाइजो त? मैले मागे? तपाईँहरू आफै दाइजोमा म यति दिन्छु उति दिन्छु भनेर भन्नुहुन्छ। अनि कहाँबाट अट्छ त दाइजो प्रथा? कहाँबाट ल्याउनुहुन्छ 2-4 लाख? ब्याजमा कि यो घर बेच्नुहुन्छ? सुन्नुहोस्, जसले आफ्नो छोरालाई इन्जिनियर, डाक्टर, पाइलट पढाएर त्यो पढाएको खर्च दाइजोको मार्फतबाट असुल उपर गर्न खोज्छन्, त्यस्तो दाइजो प्रथाको चाहिँ अन्त्य हुनुपर्दछ। न त मलाई केही चाहिन्छ, न त मेरो छोरालाई। मेरो छोरालाई के के दिन तयार हुनुहुन्छ? बाइक, सिक्री, ग्यास। के कहिले आफ्नो छोरीको इच्छा आकांक्षाको बारेमा बुझ्नु भएको छ? हेर्नुहोस्, हजुरले त आफ्नो छोरीलाई हुर्काउनु भयो, बढाउनु भयो, यत्रो बनाउनु भयो अनि राम्रो संस्कार दिनुभयो। यो कम छ र? यो सानो योगदान हो यो? मलाई त सिर्फ हजुरको छोरी दिएको छ, त्यो पनि एउटा शर्तमा।
के शर्त होला?
जुन पैसा दाइजोमा दिनुहुन्छ त्यो पैसाले अझै पढाउनुहोस्, धेरै पढाउनुहोस्। छोरीले जति पढ्न सक्छ त्यति पढाउनुहोस्, त्यो पैसाले पढाउनुहोस्। सक्नु भएन भने मलाई भन्नुहोस्, छोरी मेरो पनि हो, म पढाउँछु छोरीलाई। एउटा कुरा भनौँ, छोरीको बुवा हुनु गर्वको कुरा हो। तपाईँ हामीले नै हो समाज बदल्ने, दाइजो प्रथाको अन्त्य गर्ने।
मैले कल्पना गरेको थिइनँ कि मेरो छोरीको यसरी बिना दाइजो नै बिहा हुन्छ भनेर। छोरीको बिहेको लागि मैले अलिअलि पैसा पनि राखेको थिएँ। यहाँ कति छोरी चेलीहरू दाइजो नलिएका कारणले झुन्डिएर मर्नु परेको छ, जिउँदै जल्नु परेको छ। जुन छोरीलाई हामीले फुल जसरी पाल्छौँ अनि फक्री नै नपाउँदै उसलाई कुल्चिन्छौँ। समाजले पनि के भन्छ भनेर हामी समाजको पछि लाग्छौँ। हामी आफ्नो लागि भन्दा पनि अर्काको लागि बाँचिरहेछौँ। न धेरै पढाउँछौँ उसलाई, न उसको इच्छा अनुसार काम गर्न दिन्छौँ, न उसको इच्छाले कुनै रहर पुरा गर्न सक्छ। कसैले केही भन्छ कि, कसैले केही आरोप लगाउँछ कि, कसैले केही सुनाउँछ कि, यस्तै यस्तै कुराहरूले दुःख लाग्छ। आरोप लाग्छ कि, कसैले केही भनिदिन्छ कि, एउटा बाबुको मन न हो, मन दुख्छ।
लक्ष्मी जस्तै गरेर हुर्काएको छोरीलाई कसैले बन्धक बनाउँछ कि भन्ने चाहिँ पिर पर्छ। नत्र एउटा बाबुको मन यदि।